नमस्कार। भाद्र कृष्ण पक्षको अमावस्या तिथि, जसलाई पितृ सम्मान दिवस अथवा बुवाको मुख हेर्ने दिन र साथसाथै यो दिनमा कुश ग्रहणम अथवा कुशलाई पनि आफ्नो गृहहरूमा राख्ने दिन। यो दिन हाम्रो पितालाई कसरी सम्मान गर्ने, जसका पिताहरू हुनुहुँदैन, कसरी पिताको आशीर्वाद प्राप्तिको निमित्त कस्ता उपायहरू गरेर जीवनहरूमा पितृको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ र साथसाथै हाम्रा पितृहरू अथवा हाम्रा पिताहरू हुनुहुन्छ र पिताको सम्मान हामीले कसरी गर्ने त भन्ने जस्ता विविध विषय र प्रस्तुति आजको यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियो अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला। साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथै यो भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू, हामीले के गर्ने के नगर्ने र कसरी पिताको अनुहारलाई हेर्ने अथवा पिताप्रति कसरी सम्मान भावहरू राख्ने भन्ने विषय सुरु गर्नुभन्दा पहिले हामी तपाईहरूलाई पञ्चाङ्ग श्रवण गराउँदैछौँ। र यो जुन 2081 साल जुन भाद्र कृष्ण पक्षको जुन अमावास्या भने 2 दिन परेको छ, जुन 17 गते र 18 गते, यो 2 दिन किन परेको हो र यो बार्ने तिथि अथवा हामीले मान्नुपर्ने आखिर औंसी तिथि कुन हो, यस बारेमा पनि विशेष चर्चा भने अवश्यमेव रहनेछ। जसरी चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको अमावास्या तिथिलाई नै पितृ सम्मान दिवस अथवा बुवाको मुख हेर्ने दिन पनि भनेर भनिन्छ। जुन यो अब धेरै राम्रो र धेरै संयोग पनि परेको छ, किनकि सोमबारको दिन जुन अमावास्या तिथि पर्दछ भने यसलाई सोमवती अमावास्या पनि भनेर भनिन्छ, जसलाई सोमबारे औंसी पनि भनेर भनिन्छ। यो दिन हामीले नबोलेर स्नान मात्र गर्न सक्यौं भने पनि हामीले करोडौं गोदान गरे सोसरहरू फलहरू पनि अवश्यमेव प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दा जुन भदौको 17 गते अवश्यमेव तपाईले नबोलेर स्नान गर्न भने अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। र अब ढिला नगरी हामी पञ्चाङ्गतिर जानेछौँ। जुन भाद्र कृष्ण पक्षको जुन अमावास्या तिथि परेको छ 17 र 18 गते, किनकि यो 2 दिन पर्नुको मुख्य कारण भने वृद्धि भएको छ अथवा अमावास्या तिथिलाई वृद्धि काल भएको छ अथवा 2 दिन सूर्य उदयलाई नै स्पर्श गरेको छ, यसै कारणले गर्दा यसलाई वृद्धि तिथि भनेर भनिन्छ। र हाम्रा पितृ आदि कार्यहरू र हाम्रा पिताको मुख हेर्ने पितृ सम्मान दिवसहरू र कुश ग्रहण गर्ने दिन भने 17 गते नै रहने गर्दछ भने 18 गते स्नान दानादौ अथवा स्नान आदि गर्ने कुनै पनि दान पुण्यको कामहरू गर्नको लागि भने 18 गते नै उत्तम रहने गर्दछ। यो दिन रहेको छ दिन अथवा दिन रात अहोरात्रको समयसम्म नै जुन अमावास्या तिथि रहेको छ भने नक्षत्र रहेको छ मघा नक्षत्र रहेको छ, जुन 12 बजेर 44 मिनटसम्म भने योग रहेको छ शिव नाम गरेको योग रहेको छ जुन 7 बजेर 59 मिनटसम्म छ भने जुन करण रहेको छ चतुष्पाद नाम गरेको करण 5 बजेर 35 मिनटसम्म रहेको छ भने पश्चात भने नागपछि आउनेछ जुन चतुष्पादपछि नागकरण लाग्नेछ भने सूर्य र चन्द्रमाबाट बनेको योग ध्वंस नाम गरेको योग रहेको छ भने यो दिन चन्द्रमा भने सिंह राशिमा नै परिभ्रमण गर्नेछन्। र हाम्रो जुन पञ्चाङ्गकालीन दिनमान रहेको छ 12 घण्टा 38 मिनट भने जुन सूर्य उदय पञ्चाङ्गकालीन रहेको छ 5 बजेर 43 मिनटसम्म सूर्यमा उदय हुनेछन् भने जुन सूर्य अस्त भने 6 बजेर 21 मिनटमा सूर्य अस्त हुनेछन्। र यो दिन परेको छ सोमबारे औंसी, औंसी श्राद्ध, निशी बार्ने, हलो बार्ने र कुश ग्रहणम गर्ने दिन पनि यो दिनमा नै परेको छ। र यसमा अर्को कुरा पनि बताइएको छ जुन निशी बार्ने, जसको माता पिताहरू हुनुहुँदैन, जो स्वर्गवास हुनुभएको छ अथवा परमधाममा जानुभएको छ भने उहाँहरूले भने अमावास्याको दिनमा भोजनहरू नगर्नु भनेर भनिएको छ। यदि गरिएछ भने गृधञ्च दश जन्मानि द्वादशे ग्राम शुकर सप्त जन्मानि श्वानस्य अमायम निशी भोजनम भनेर भनिएको छ। यदि अमावास्याको निशी बार्ने अमावास्यामा पनि तपाईहरूले यदि मातापिता दिवंगत भएर परमधाम अथवा परलोकमा गइसक्नुभयो र तपाईले यदि निशी बार्नु हुँदैन भोजनहरू ग्रहण गर्नुहुन्छ भने यसले गृद्धञ्च दश जन्मानि 10 वर्षसम्म गिद्धको अथवा पंक्षी गिद्ध भएर जन्म लिनुपर्छ, द्वादशी ग्राम शुकर 12 वर्षसम्म सुँगुरको जन्म लिनुपर्दछ, सप्त जन्मानि श्वानस्य 7 जन्मसम्म श्वान भनेको कुकुरको जन्म लिनुपर्दछ। त्यही भएर कारणले गर्दा अमायम निशी भोजन, जुन अमावास्या निशी बार्ने अमावास्या छ यसमा भने भोजन नगर्नु भनेर भनिएको छ। र मातापिता हुनेहरूले भने यसमा कुनै पनि दोषहरू लाग्दैन मित्रवर्गहरू। ल अब तपाईलाई पञ्चाङ्ग श्रवण गराइसकेपछि मातृ सम्मान दिवस त हामीले पहिले नै जुन बताइसकेका छौँ र पितृ सम्मान जसका मातापिता हुनुहुन्छ उहाँलाई दिव्य रूपमा राम्रो वस्त्रहरू लिएर चिटिक्क परेका वस्त्रहरू लगाइदिनुहोस् र उहाँलाई एउटा उच्च आसनमा राख्नुहोस्। आफ्नो पितालाई उच्च आसनमा राख्नु, साथसाथमा मातालाई पनि राख्न सक्नुहुन्छ। यसमा कुनै पनि फरकहरू पर्ने कुराहरू हुँदैन, किनकि सम्मान भाव मात्रै राख्ने हो, कुनै पनि केही फरक पर्दैन। राम्रो स्वच्छ आसनमा राखिसकेपछि आफ्नो मातापिताबाट आशीर्वाद प्राप्त गर्नुहोस्, किनकि मातापिताले दिएको आशीर्वाद जीवनहरूमा यस्तो फलीभूत रहने गर्दछ, यस्तो हामीलाई सफलता प्राप्ति गर्ने गर्दछ। हाम्रो मातापिताले दिएको जुन आशीर्वाद छ हामीलाई कोही कसैले पनि देवताले पनि हर्न सक्दैन। किनकि जब गणेशजीले आफ्नो मातापिता जुन शिव र पार्वतीको जब परिक्रमा गरेर दण्डवत साष्टाङ्ग दण्डवत प्रणाम जसरी गरेका थिए, तब उनले सबैभन्दा देवगणहरूमा सबैभन्दा प्रथम पूज्य गणेश भगवान भएर रहेका थिए। हो त्यस्तो वरहरू प्रदान गरेका थिए भने हाम्रो मातापिता पनि हाम्रो सन्तानहरूप्रति कहिल्यै पनि कुदृष्टि कुभाव कहिल्यै पनि राख्नु हुँदैन। त्यसै कारणले गर्दा आफ्नो मातापिताहरूलाई जसरी मातापिताले हामीलाई जसरी सम्मान दिनुभएको छ, मातापिताले हामीलाई जसरी ज्ञान दिनुभएको छ, मातापिताले हामीलाई जस्तो संस्कार दिनुभएको छ, ती संस्कारमा हामी आलोकित भएर हाम्रो मातापितालाई पनि हामीले अवश्यमेव सम्मान गर्न सिक्नु पर्दछ र सम्मान गर्नु पर्दछ। किनकि जब हामी मातापिता नभइदिएको भए हामी यो सुन्दर संसारमा आएर हामी भ्रमण गर्न अवश्यमेव पाउँथेनौँ। र पूर्व जन्मको यदि सञ्चित पुण्यको कारणले गर्दा हामीले एउटा मानव जन्म प्राप्त गरेका छौँ र हामीमा सेवा भाव, दया भाव र करुणा भाव हामीमाथि भएन भने हामीले मनुष्य जन्म लिएको के अर्थ र कुनै पनि अर्थ रहँदैन। त्यसै कारणले गर्दा मातापिता भनेका साक्षात भगवान सोसरा नै रहनुहुने गर्दछ। त्यसैले गर्दा तपाईले मातापिताको यदि अपमान गर्नुहुन्छ, मातापितालाई तथानाम गाली गर्नुहुन्छ, मातापितालाई दुःख दिने कामहरू गरिरहनु भएको छ भने तपाई यदि मन्दिरमा गएर भगवानलाई चाहे सुनको पलङमा भगवानलाई आसन किन नदिनुहोस्, अवश्य भगवान स्वीकार गर्नु हुँदैन। किनकि भगवान भने भावमा नै प्रकट रहनुहुने गर्दछ। किनकि तपाईले अहंकारले त त्यो वस्तुहरू त दिन त दिनुभयो, तर पनि तपाईले अहंकारले त त्यो वस्तुहरू तपाईले अवश्य दिनुभयो, तर भावद्वारा दिन भने कदापि पनि सक्नु भएको छैन। त्यसैले गर्दा आफ्नो पितालाई माला लगाइदिने, फूल अक्षतले यस्तो चन्दनहरू लगाइदिने र तपाई यदि महिला दिदीबहिनीहरू हुनुहुन्छ भने आफ्नो पितालाई नमस्कार गर्ने र यदि पुरुषहरू हुनुहुन्छ भने तपाईले साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। हे पिता, मैले तपाईलाई धेरै चित्त दुखाएको हुला, धेरै नराम्रो कर्म गरेको हुला, मेरो कारणले गर्दा तपाईको मान सम्मानहरूमा कमी भइरहेको छ। हे पिता, मलाई त्यस्ता नराम्रो कर्म गर्नबाट विमुख हुनका लागि तपाईको दिव्य आशीर्वाद मलाई प्रदान गरिबक्सियोस् हे पिता भनेर एउटा भाव पनि राख्नुहोला। र जसका आफ्नो पिताहरू दिवंगत हुनुभएको छ, परलोक अथवा परलोक धाममा जानुभएको छ भने उहाँहरूले पवित्र स्थान जसलाई त्रिवेणी धाम पनि भनेर भनिन्छ, बराह क्षेत्र जुन रिडी ऋषिकेश धाम जस्ता यी गंगा सागर जुन रहेका छन् पुष्कर आदि नाम गरिएका तीर्थहरूमा गरेर स्नान आदिबाट निवृत्ति भइसकेपछि पितृहरूको निमित्त केही सिद्धान्न दानहरू र साथसाथै केही पिण्ड प्रदान पनि अवश्यमेव गर्न सक्नुहुनेछ। र साथसाथै यो दिन सोमबारको दिन औँसी तिथि पर्न गएको छ, यसलाई भने अत्यन्त ठूलो संयोग भनेर भनिन्छ। अमावास्याको दिन सोमबार पर्नु भनेको सोमवती अमावास्या भनेर भनिन्छ। यो दिनमा जुनसुकै वस्तुहरू तपाईले दान गर्नुभयो भने त्यसको सयौं गुणा फलहरू तपाईलाई प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि पनि यो समय भने तपाईको निमित्त अत्यन्त महत्त्वपूर्ण अवश्यमेव बनिरहेको छ। त्यसैले गर्दा यी यस्ता कार्यहरू गर्न नभुल्नुहोस्, पिताको सम्मानहरू गर्न नभुल्नुहोस् र तपाई देशभन्दा बाहिर हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ भने पनि यो दिन केही समय मिलाएर आफ्नो पितासँग आशीर्वाद माग्नुहोस्, पितालाई खुसी बनाउनुहोस्। जब जति पिता खुसी हुनुभयो, जति माता खुसी हुनुभयो, त्यति नै हाम्रो भविष्य पनि उज्जवल बन्दै जानेछ। र यदि माता पिता दिन प्रतिदिन तपाईबाट नाराज हुँदै जानुभयो अथवा तपाईबाट बेखुसी हुँदै जानुभयो भने तपाईको जीवनहरूमा एकपछि अर्को समस्या भने अवश्यमेव आइरहनेछ। त्यसै कारणले गर्दा तपाई एउटा बुझकी व्यक्ति हुनुहुन्छ, तपाई एउटा कुरालाई बुझ्ने व्यक्ति हुनुहुन्छ। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमेव गर्दै जानुहोस्। तपाईमाथि पितृ अथवा पिताको आशीर्वाद भने अवश्यमेव मिल्नेछ। मित्रवर्गहरू, राधे राधे।